तपाईहरूले डिप्रेसनको कारणले थुप्रै व्यक्तिहरूले आत्महत्या गरेको त सुन्नुभएकै छ होला। आखिर के हो यो डिप्रेसन भनेको? के डिप्रेसन भएको सबैजनाले आत्महत्या गर्छन् होला त? या डिप्रेसन भइसकेपछि त्यस्तो के हुन्छ जसले गर्दाखेरि त्यो व्यक्ति आत्महत्या गर्ने बाटो अँगाल्छ? फ्रेन्ड्स, आज हामी यिनै कुरालाई लिएर क्लियर हुनेछौँ। So without further ado, let's get started. Hello guys, welcome to my channel. This is Neha, registered nurse, and you are watching EasyMed Nepal. So friends, depression भनेको एउटा मेन्टल इलनेस हो जसलाई मोस्ट अफ the पिपुलले सजिलै देख्न सक्दैन। फिजिकल कुनै डिजिज कन्डिसन भयो भने जुनैसुकै मानिसहरूले इजिली देख्न सक्छ। ज्वरो आएको हुन सक्दछ, डाइरिया भएको हुन सक्दछ, भमिटिङ भएको हुन सक्दछ, ऱ्यासेसहरू भएको हुन सक्दछ, खोकीहरू लागेको हुन सक्दछ। तर एउटा मेन्टल्ली इल भइसकेपछि देख्न एकदमै गाह्रो पर्दछ। इभन जसलाई डिप्रेसन भएको हुन्छ उसलाई पनि थाहा हुँदैन आफूलाई डिप्रेसन भएको कुरा। डिप्रेसन भइसकेपछि कुनै पनि व्यक्तिको मुड, थट, फिलिङ्सहरूमा चेन्जेस आउँछ, जस्तो एक्लै बस्न मन पराउने, झोक्राएर बस्ने, उसले गरिराखेको कामहरूमा रुचि नहुने। हिजो त्यही काम गर्दाखेरि उसलाई एकदम रमाइलो फिल हुन्थ्यो भने आज त्यही काम गर्दाखेरि उसलाई कुनै पनि खालको रमाइलो महसुस नै हुँदैन र नेगेटिभ थट्सहरू आउन थाल्छ। खाने, सुत्ने प्याटर्नहरूमा चेन्जेस आउँछ कि सुतेको सुतै होला कि भने चाहिँ निद्रै नलाग्न सक्दछ। स्ट्याटको कुरा गर्ने हो भने डब्लुएचओले 2017मा गरेको स्टडी अनुसार मोर देन 300 मिलियन पिपुलहरू चाहिँ डिप्रेसनको शिकार भएका छन्। र मेल र फिमेलको केसेसमा हेर्ने हो भने मेलभन्दा फिमेलहरूलाई बढी डिप्रेसन भएको पाइएको छ। डिप्रेसनले कुनै पनि एज ग्रुपहरूलाई छुट्याउँदैन, बच्चादेखि बुढोसम्म जुनै एज ग्रुपलाई पनि डिप्रेसन हुन सक्दछ। बट मोस्टली डिप्रेसन हुने एज ग्रुप भनेको 20देखि 40 इयर्सको बिचमा हो। फ्रेन्ड्स, यो त भयो डिप्रेसन के हो भन्ने कुरा। अब चाहिँ के सबै डिप्रेसन भएको व्यक्तिहरूले सुसाइड गर्छन् होला त? And the answer is a big no. डिप्रेसनको विभिन्न स्टेजेसहरू हुन्छ, माइल्ड, मोडरेट र सिभियर फर्म हुन्छ। र डिप्रेसन जति जति माइल्डबाट सिभियरतिर गयो त्यति त्यति नेगेटिभ थट्सहरू, सुसाइडल थट्सहरू बढ्ने भएकोले यदि ट्रिटमेन्ट पाएन र त्यो केस सिभियर फर्ममा पुगिसकेको छ भने सुसाइड हुने चान्सेस बढी हुन्छ। सबै डिप्रेसन भएको व्यक्तिहरूले पक्कै पनि सुसाइड गर्दैनन्। यो डिप्रेसन भनेको एउटा इजिली ट्रिटेबल मेन्टल इलनेस पनि हो। यदि समयमै हामीले ट्रिटमेन्ट प्रोभाइड गर्न सक्यौँ अथवा ट्रिटमेन्ट पायौँ भने यो इजिली निको पनि हुन्छ। एन्ड लास्टली, डिप्रेसन भएको बेलामा आखिर त्यस्तो के हुन्छ जसको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले सुसाइडको बाटो रोज्छ त? आखिर त्यस्तो के परिवर्तन आउँछ जसको कारणले गर्दाखेरि उसलाई सुसाइडको बाटो रोज्नको लागि बाध्य बनाउँछ? फ्रेन्ड्स, म के भन्न चाहन्छु भने डिप्रेसन ठ्याक्कै यही कारणले गर्दाखेरि हुन्छ भनेर अहिलेसम्म कुनै पनि खालको प्रमाण छैन। तर डिप्रेसन त हुन्छ नै र डिप्रेसन हुनको लागि डिफ्रेन्ट फ्याक्टर्सहरूले ट्रिगर गरिराखेको हुन्छ। हरेक व्यक्तिमा डिप्रेसन हुने फ्याक्टर्सहरू फरक फरक हुन सक्दछ। जस्तो कुनै व्यक्तिमा जेनेटिक फ्याक्टर्सले गर्दाखेरि ट्रिगर गरिराखेको हुनसक्छ। फर इक्जाम्पल, यदि कुनै चाइल्डको प्यारेन्ट्सहरूलाई डिप्रेसन थियो भने अहिले आएर त्यो चाइल्डलाई डिप्रेसन हुने चान्सेसहरू अलिकति बढी हुन्छ। डिप्रेसन हुन्छ नै भन्ने चाहिँ होइन, तर in comparison to normal person त्यो पर्सनलाई अलिकति डिप्रेसन हुने चान्सेस बढी हुन्छ। या त कुनै व्यक्तिको इन्भाइरोमेन्टल फ्याक्टर्सले ट्रिगर गरिराखेको हुन्छ, जस्तो रिपिटेडली स्ट्रेसफुल लाइफ इभेन्ट्स कुनै व्यक्तिको लाइफमा घट्छ भने त्यसले गर्दाखेरि पनि ट्रिगर गर्छ। फर इक्जाम्पल, यदि कसैको फ्यामिलीमा कुनै रिलेटिभ्सको डेथ भयो, यो इक्जाम्पल मात्रै हो है त फ्रेन्ड्स, कुनै व्यक्तिको फ्यामिलीमा रिलेटिभ्सको डेथ भयो र लगत्तै उसको आफ्नो जब पनि लस भयो, फेरि लगत्तै उसको घरमा थेफ्ट हुन्छ अर्थात् चोरी भयो, यस्तो खालको स्ट्रेसफुल लाइफ इभेन्टहरू रिपिटेडली यदि कसैको लाइफमा घट्छ भने त्यो कारणले गर्दाखेरि पनि डिप्रेसन हुन सक्दछ। र अरू भनेको क्रोनिक डिजिजहरूको कारणले गर्दाखेरि हुनसक्छ। लङ टर्म मेडिसिनहरूको युजले गर्दाखेरि पनि डिप्रेसन हुन सक्दछ। यसमा कुनै कुनै मेडिसिन्सहरूले हाम्रो ब्रेनमा रहेको न्युरो ट्रान्समिटर्सहरूलाई डिक्रिज गराइदिन सक्छ र त्यो कारणले गर्दाखेरि डिप्रेसन हुनसक्छ। सबै मेडिसिन त होइन, तर कुनै कुनै मेडिसिनको लङ टर्म युजले गर्दाखेरि यस्तो असर देखिन सक्छ। र यो थुप्रै कारणले गर्दाखेरि डिप्रेसन हुन्छ। र डिप्रेसनको बेलामा कुनै पनि पर्सनको ब्रेनमा डिफ्रेन्ट केमिकल चेन्जेसहरू आउँछ। फ्रेन्ड्स, हाम्रो ब्रेनमा डिफ्रेन्ट केमिकल्सहरू हुन्छ र त्यो केमिकल्सहरूको कारणले नै हामीले लाइफलाई ब्यालेन्स्ड वेमा लिइरहेका हुन्छौँ। तर तिनै न्युरो ट्रान्समिटर अर्थात् केमिकल्सहरूको डिसब्यालेन्स भयो भने आफ्नो नर्मल एक्टिभिटिजहरू गर्न सक्दैनौँ। डिप्रेसन भएको बेलामा मोस्टली डिसब्यालेन्स्ड हुने न्युरो ट्रान्समिटर्सहरूमा डोपामिन, नोरेपिनेफ्रिन र सेरोटोनिनहरू पर्छ र यो केमिकल्सहरू, यो न्युरो ट्रान्समिटर्सहरू डाइरेक्टली हाम्रो मुड, थट र फिलिङ्ससँग रिलेटेड भएको कारणले गर्दाखेरि यही कुरामा अल्टरेसन आउने हुन्छ। नेगेटिभ थट्सहरू धेरै आउने, हामीले आफ्नो नर्मल एक्टिभिटिजहरू क्यारी आउट गर्न नसक्ने, साथै सिभियर फर्ममा पुग्दाखेरि कुनै पनि डिप्रेसन भएको व्यक्तिको थटमा यति धेरै चेन्जेस आउँछ कि उसले हरेक कुरालाई नेगेटिभ पर्सपेक्टिभबाट हेर्ने हुन्छ। बिहानदेखि बेलुकासम्म डेली जसो हरेक कुरालाई नेगेटिभ वेमा हेर्न थाल्छ। उसको सेल्फ मोटिभेसन, सेल्फ इस्टिमहरू एकदमै लो हुन थाल्छ। उसले आफूलाई सेल्फ वर्दी नै ठान्दैन। यो संसारमा आफू रहनुको कुनै औचित्य नै छैन भन्ने सोच्न थाल्छ। उसलाई कुनै पनि व्यक्तिले माया गर्दैन, हरेक कुराको कमी उसमा नै छ भन्ने खालको नेगेटिभ सोचाइहरू आउन थाल्छ। र डिप्रेसन भएको व्यक्तिले आफूलाई एकदमै पीडामा रहेको अर्थात् भित्रदेखि आफूलाई एकदम धेरै पेन भइरहेको जस्तो फिल गर्न थाल्छ र अल्टिमेटली उसले यो सबै पेनहरूबाट रिलिफ पाउनको लागि आफूलाई यस संसारमा नै नरहे भने मलाई कुनै पनि खालको पीडा हुँदैन भन्ने कन्क्लुजनमा पुग्छ र उसले गलत बाटो अँगाल्छ, and that is suicide. So friends, हामीहरूले आफ्नो वरिपरि यदि कुनै पर्सनको बिहेभियरमा सर्टेन चेन्जेसहरू आएको छ, हिजो राम्रोसँग हाँस्ने, बोल्ने, खाने मान्छे आज दिनभरि सुतेर बसेको छ भने हामीले अलिकति सोच्नुपर्ने हुन्छ। नर्मली हामीले सोसाइटीमा के भन्ने गरिन्छ भने पहिला राम्रो थियो, आज भोलि अल्छी भयो भनेर भन्ने गरिन्छ। तर त्यस्तो होइन। उसलाई मेन्टल इलनेस नै नहोला, तर कुनै पनि खालको प्रब्लम हुनसक्छ। हामीले आफ्नो एउटा स्टेप अगाडि बढेर कसैलाई कसैको ज्यान जोगाउनमा अथवा कसैको हेल्थ राम्रो गराउनको लागि सहयोग गर्न सक्छौँ। अहिले क्राइसिसको सिचुएसन छ, हामीहरू सबै त्यस्तै खालको प्रब्लममा बसिरहेको छौँ। यो अवस्थामा हामीले आफ्नो मेन्टल हेल्थलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले आफूले जे सकिन्छ त्यो काम गर्ने गरौँ, आफ्नो माइन्ड डाइभर्ट गर्ने गरौँ, एक्सर्साइजहरू, योगा, मेडिटेसन्सहरूमा फोकस गरौँ। So guys, be positive, think positive. See you in the next video. Bye bye.